Hello everyone, welcome back to the channel and new vlog। अनि मैले चाहिँ अहिले साँझ पर्न लागेको छु, भिडियो स्टार्ट गर्दैछु, त्यही भएर अलिकति कालो कालो आउन सक्छ भिडियो होइन, क्वालिटी कम भएको भिडियो आउन सक्छ। अनि पछाडि चाहिँ भित्ती छ, त्यहाँनिर जाँदैछ उतातिर। अनि म चाहिँ अहिले आइरहेको छु छतमा होइन, यही भिडियो सुट गर्नेलाई भन्दा नि हुन्छ। हिजो मैले चारवटा भिडियो सुट गरेको थिएँ, तर एउटा नि अपलोड गर्न पाइनँ क्या फेसबुकमा, दुईवटा अपलोडै गर्न मिलेन। अनि दुईवटामा चाहिँ साउन्ड नै आएन, त्यही भएर मैले अपलोड गरिनँ। अनि अहिले नि एउटा चाहिँ सुट गरिरहेको छु, त्यो चाहिँ कस्तो भयो भन्ने कुरा मलाई नै थाहा छैन। अनि मैले दिउँसोको भ्लग बनाइनँ होइन, अनि म 3 दिन भइसक्यो उता साइडतिर नगएको पनि, अनि सायद भोलिदेखि चाहिँ जान्छु होला। अनि के भन्नु अरू भन्दाखेरि अनि आज दिउँसो चाहिँ मैले भ्लग चाहिँ बनाइनँ, बट आज हामीले चाहिँ तल एउटा रुम सफा गऱ्यौँ होइन। तिनजना भएर, भावना दिदी, ठुलो मम्मी, म भएर रुम सफा गऱ्यौँ मस्तसँगले। अनि रुम सफा चाहिँ किन गरेको भन्दाखेरि त्यो रुममा बस्ने मान्छे आउनु भइरहेछ, आजदेखि बस्ने मान्छे आउनु भइरहेछ। अनि आएर सामानहरू पनि ल्याइसक्नुभयो होइन। अनि त्यहाँ सुतिरहनु भएको थियो अघि, सायद आजैदेखि नै बस्नुहुन्छ होला। अनि त्यही हो, म बस्ने उतापट्टि हो, यतापट्टिको साइडमा चाहिँ आउनु भइरहेछ क्या। म बस्नेभन्दा तल्लो साइडमा चाहिँ दुईजना हुनुहुन्छ पहिल्यैदेखि, अनि त्यहाँनिर पनि आउनु भइरहेछ। अनि रुमको रेन्ट पनि दिनुपर्ने चाहिँ थियो, बट म उता बाहिरतिर गएको छुइनँ नि त, त्यही भएर मैले पैसा पनि झिकेको छैन होइन। इसियामा दाइले चाहिँ हालिदिएर छ, बट मैले झिकेको छैन। अनि त्यो चाहिँ झिकेर भोलि पर्सि नि पर्सितिर दिनुपर्छ होला। अनि त्यस्तै उस्तै हो कुराकानी। आज घुम्न गइएन होइन। अनि टाउको दुखिराखेको छ क्या, मेन समस्या भनेको टाउको दुखिराखेको छ। अनि अब चाहिँ जाम तलैतिर, यहाँ छतमा पनि धेरै बेर नबसौँ होइन, अल्छी लागिराखेको छ। अब चाहिँ जान्छु तलैतिर। ठुलो मम्मीले तरकारी काट्छु भन्दै हुनुहुन्थ्यो, बट मलाई लास्ट अल्छी लागिरहेछ तरकारी काट्न पनि। अनि अब चाहिँ उँधै जान्छु, बस्छु होइन। अनि यो भिडियो चाहिँ साउन्ड आएन छ भने भोइस ओभर गरेर हाल्छु है त, त्यति कुरा चाहिँ बुझ्नु। भोइस ओभर गर्नु पऱ्यो भने साउन्ड आएन भनेर बुझिदिनु होला। साउन्ड आयो भने पनि यो भिडियो हेरेपछि यसले यस्तो भनिरहेको थियो भनेर सम्झिनु होला। सो गाइस, अब चाहिँ म जान्छु उतातिर होइन, लास्ट अल्छी लागिसक्यो। तलतिर केटाकेटी कराइराखेका छन्, त्यो यहाँ बस्ने अङ्कल आन्टीकै छोराछोरी होला नि सायद तिनीहरूसँग चाहिँ खेलाउन छ क्या, अनि त्यही बजाइरहेछन्, कराइराखेका छन्। सो गाइस, अब चाहिँ म जान्छु तलतिर। Okay, bye. So guys, अहिले चाहिँ ओछ्यानमा आएर मस्तसँगले म सुतिसकेँ होइन, पल्टिसकेको छैन, दुइटा सिरानी छ, बट यत्रो अग्लो चाहिँ बनाएर सुत्नु हुँदैन, टाउको घाँटी दुख्छ क्या, यहाँनिर दुख्छ नि त भरे, त्यो भएर एउटा चाहिँ झिक्छु म। अनि त्यही हो, अहिले चाहिँ मैले भिडियो अपलोड गर्न छोडिदिएको होइन, बट अपलोड नै भएन क्या, समस्या त्यो आयो। 3 घन्टा लाग्छ भनेर देखाउँछ, यस्तो दिमाग ह्याङ गरायो नि, 12 मिनटको भिडियो 3 घन्टा लाग्छ अरे, त्यही पनि आधी घन्टाभन्दा बढी बसेर अपलोड गरेर आएको, अहिले आएर त्यस्तो देखायो। अनि मैले नेट नै अफ गरिदिएँ। अनि अब चाहिँ म सुत्न लागेको होइन, सुत्न लागेको भन्दा नि ओछ्यानमा आएर सुति त सकेँ, बट निदाएको चाहिँ छुइनँ नि त। अनि भ्लग नै बनाउन बिर्सेछु कि अघि मैले, त्यही भएर अहिले बनाएको होइन। ओछ्यानमा पसिसकेको छु, त्यो पनि लाइट पनि अफ गरिसकेपछि अनि पसिना आइरहेछ, देख्न सक्नुहुन्छ यतातिर। अनि त्यस्तै उस्तै कुराकानी। अनि त्यहाँनिर उतापट्टिको कोठामा चाहिँ दाईहरू हुनुहुन्छ, त्यही भएर बोल्न नि अलिक कस्तो भइराखेको छ मलाई होइन, ठुलो स्वरले बोल्न नि। योभन्दा उतापट्टि यतापट्टि त हुनुहुन्छ यो पहिल्यैदेखि, अहिले चाहिँ यतापट्टिको साइडमा पनि हुनुहुन्छ। अनि त्यही हो, खानाहरू खाइयो, त्यसपछि एकछिन हिँड्न गयो, अनि आएर चाहिँ म सुतेको। अनि खाना चाहिँ के खाएको भन्दाखेरि नि आज पनि ढिँडो खाएको, बट आज तरकारी थियो भिन्डीको होइन, यस्तो दामी भइराखेको थियो नि ढिँडो र तरकारी खानालाई, भात खानै मन लागेको थिएन। अनि ठुलो मम्मीले फेरि ढिँडो पकाउनु भयो, त्यसपछि ढिँडो र तरकारी खायौँ। अनि एकछिन हिँड्न गयौँ होइन। अनि डायरीहरू चाहिँ मैले भरिरहेको छु, अस्ति 15 गतेदेखि यताको मात्र भरिरहेको छु डायरी चाहिँ। त्योभन्दा अगाडिको मेरो कति मिस भइरहेछ क्या डायरी भर्नलाई, अहिले अब त्यो चाहिँ कसरी भर्नु भन्ने भइरहेको छ होइन। अनि त्यस्तो यस्तो कुराकानी, 3 दिन भयो उता साइडतिर नगएको। अनि भोलि चाहिँ म जान्छु साइडतिर, जसरी भए नि भोलि बिहान बिहान त ढिलै उठिन्छ, त्यही पनि जसरी भए नि म साइडतिर जान्छु। अनि किन किन यस्तो यस्तो गरिराखेको छु भन्दाखेरि मेरो आँखा सुन्निरहेको छ, त्यही भएर आफूलाई कस्तो अप्ठ्यारो लाग्छ होइन, त्यही भएर यसो गरेको। बट यसो गर्नु चाहिँ हुँदैन कि, त्यही पनि अप्ठ्यारो लागिहाल्छ। अनि यतातिर छ झोल देख्न सक्नुहुन्छ मेरो कोठाको, म सुतिरहेको छु यसरी। अघिदेखि मैले एउटा कुरा यादै गरेको थिइनँ, यो हात छ नि, यो यस्तो भएर भिडियो भइराखेको रहेछ। मेरो अनुहार आधीभन्दा देखिएन होला, पुरै हात मात्र देखियो होला। त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले नै यसो एडजस्ट गरेर मिलाएर बुझेर हेरिदिनु होला भन्न चाहन्छु म।
अनि अपलोड नै गरेको छैन। फेसबुकको भिडियो मैले बनाइरहेको थिएँ, बट अपलोडै गरेको छैन। अनि हिजो बनाएको भिडियो सबै डिलिट गर्नुपर्ने रहेछ कि अपलोड गर्नु मिल्दैन। अनि दुइटामा साउन्ड नै छैन, त्यही भएर सबै भिडियो डिलिट गर्नुपर्ने भइरहेछ होइन। अनि म डिलिट गर्छु। अनि त्यसपछि चाहिँ म अहिले मलाई लास्ट निन्द्रा लागिरहेछ, त्यही भएर म सुत्छु। अनि भोलि नै इन्ड गर्नु पर्ला भनेको, त्यही पनि फेरि अहिले नै सम्झेँ। अनि किन भोलिसम्म राख्नु, डेली भ्लग बनाउने भनिसकेपछि डेली डेली नै बनाउँदै इन्ड गर्दै गर्दा ठिक हुन्छ भनेर अनि मैले अहिले नै भ्लग इन्ड गर्न लागेको। अनि त्यही हो कुराकानी। आँखा सुन्निरहेछ, अलिअलि दुखिरहेछ, त्यही भएर लाइटमा हेर्न नि मन छैन। अनि मस्त आँखा चिम्लेर भ्लग बनाइराखेको छु, कस्तो आउँछ भन्ने कुरो मलाई नै थाहा भएन। अनि आजको होइन, हिजोको भ्लग चाहिँ अघि मैले एडिट पुरै गरेकै छैन क्या, जस्ट उयो पार्टहरू सबै पार्टहरू हुन्छ नि, त्यो पार्टहरू जोड्ने अनि त्यसपछि त्यत्तिकै अपलोड गरिदिरहेको छु। कस्तो आउँछ त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि त्यो अब चाहिँ म सुत्छु, सुत्नु ओछ्यानमा आइसकेँ। यहाँनिर हेडफोन छ, मस्तसँगले हेडफोनमा गीत उयो ल्यापटपबाट गीत बजाएर गीत सुन्दै सुत्नुपर्छ जस्तो पनि लाग्दैछ। अनि टाइम कति भएछ एकैछिन म टाइम हेर्छु। सो गाइज, मैले त्यत्तिकै भनेको होइन नि, मलाई झ्याउ लाग्छ भिडियो बनाउन भनेर। यस्तो बिजोग हुन्छ त। मैले अघि त्यत्रो दुःख गरेर भिडियो बनाएँ होइन, 2 मिनट जतिको भिडियो बनाएको, अहिले हेर्दाखेरि छैन क्या भिडियो नै, आफै कता जान्छ। अनि कुनै ठाउँमा घुम्न गएको बेला यस्तो भयो भने चाहिँ लास्टै रिस उठ्छ पनि, ल्याङ पनि लाग्छ। बट अब रुममा बनाएको भिडियो त फेरि पनि बनाउँदा हुन्छ भनेर मैले फेरि बनाइरहेको छु। अनि अघि चाहिँ यहाँनिर पसिना देखिराखेको रहेछ, अहिले चाहिँ मैले पसिना चाहिँ पुछिसकेँ होइन यहाँनिरको। अनि त्यही हो कुराकानी। अब चाहिँ म सुत्छु, मलाई निन्द्रा पनि लागिराखेको छ। अनि अघि भिडियोमा के के बोल्दै थिएँ बिर्सिगएँ, अब त न त त्यही दोहोऱ्याउनु हुन्थ्यो, बिर्सिगएँ होइन। अब भ्लग बनाउँदाखेरि त्यस्तो स्क्रिप्ट हेरेर बनाउने भिडियो भए चाहिँ त्यही बोल्न हुन्थ्यो, भ्लगमा त के के बोलिन्छ त्यो फ्लोमा जाने चिज हो नि त, अनि थाहा नै हुँदैन के के बोलियो भने। अनि त्यही हो कुराकानी। परतिर दाईहरू आउनु भइरहेछ, त्यही भएर ठुलो स्वरले बोल्नु अलिक गाह्रो भइरहेको छ मलाई चाहिँ। अनि अब चाहिँ म सुत्छु, गर्मी गर्मी भइरहेछ अलिअलि, बट फ्यान स्यान गर्दैन, फ्यान गऱ्यो भने फेरि अस्तिकै जस्तो फेरि ज्वरो आउन सक्छ होइन। झ्यालहरू खोलिरहेको छु मस्तसँगले, अब सिरक पनि नओढिकन सुत्ने हो, यस्तो आनन्दले निन्द्रा लाग्छ नि। अनि मैले चाहिँ अस्ति 3-4 दिन भयो होइन, मलाई लास्टै छिटो निन्द्रा लाग्छ, मस्तसँगले निदाउँछु। अनि बिहान पनि ढिलो उठ्छु क्या म, उँभो साइडतिरै जानु 3 दिन भइसक्यो म साइडमा नगएको। अनि 4 दिन जति भयो होला म मस्तसँगले निदाउन थालेको, बट आँखा चाहिँ अझै नै सुन्निराखेको छ, अलिअलि दुखिराखेको छ, तर पनि ज्वरो चाहिँ ठिक भइसक्यो। अनि आँखा चाहिँ किन सुन्निएको थाहा भएन। अनि त्यस्तै यस्तै हो कुराकानी। खानाहरू खाएर अनि हामी उता घुम्न गइरहेको थियौँ, डुल्न, हिँड्न, घुम्न नि होइन, डुल्न नि होइन, हिँड्न गइरहेको थियौँ। अनि खाना चाहिँ के खाएको भनेर मैले सायद अघि भनेर छु नि होला कि डिलिट भयो भने त्यो भिडियो। खाना के खाएको भन्दाखेरि ढेँडो र भेन्डीको तरकारी खाएको थियो। अनि त्यसपछि अहिले चाहिँ आएर अब म सुतेको होइन। अनि त्यो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेटौँ ल भोलिको अर्को भ्लगमा, भोलिको होइन भोलिको भ्लगमा। त्यतिन्जेलको लागि मलाई लास्ट अल्छी लागिरहेछ, त्यही भएर